के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु। यहाँ एउटा नेपाली प्याराग्राफ छ जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। अब यो ट्रान्सलेसनबाट तपाईले आफ्नो इङ्ग्लिसको लेभल पनि टेस्ट गर्न सक्नुहुन्छ कि प्रेजेन्टमा तपाईहरुको इङ्ग्लिसको लेभल कस्तो छ है त। इङ्ग्लिस ग्रामरको हरेक स्ट्रक्चरहरूलाई एक्सप्लेन गर्दै गर्दै हामी यो ट्रान्सलेट गर्नेवाला छौँ। सो यो भिडियो अति नै महत्त्वपूर्ण हुनेवाला छ। सो सबैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। सो गाइज, मैले यहाँ प्याराग्राफलाई चाहिँ एक एक गरी सेन्टेन्सेसको फर्ममा छुट्याइसकेको छु। अब एक एक सेन्टेन्सहरूलाई डिटेलमा ट्रान्सलेट गरेर हेरौँ है त। अब सबैभन्दा पहिला हजुरहरूले आफै कोसिस गर्नुहोला अनि कतिको सक्नुहुन्छ त्यहाँबाट तपाईँको आफ्नो लेभल टेस्ट हुन्छ है त। अनि त्यसपछि मैले गरेकोलाई फलो गर्नुहोला। अब यहाँ पहिलो सेन्टेन्स के छ? The first sentence is, जीवनमा सफलता एकै दिनमा मिल्दैन। जीवनमा सफलता एकै दिनमा मिल्दैन। अब यो सेन्टेन्सलाई ट्रान्सलेट गर्नको लागि पहिला यो सेन्टेन्स कुन स्ट्रक्चरमा छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। ओके, जीवनमा सफलता एकै दिनमा मिल्दैन। अब मिल्दैन भनेपछि यो नेगेटिभ सेन्टेन्स छ हैन, र यो चाहिँ एकदम जनरल कुरा गरे हो, एकदम जनरल कुरा। यो कुनै फ्युचरको पनि होइन, कुनै पास्टको पनि होइन, प्रेजेन्टको कुरा गरे, जुन एकदम जनरल, न कुनै कन्टिन्यू काम भइरहेको छ न कुनै काम पुरा भएको फिलिङ छ, एकदम जनरल कुरा गरे। सो जनरल कुरा भन्ने बित्तिकै जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ र यो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स हो। नेगेटिभ सेन्टेन्स भएपछि के हुन्छ, हाम्रो डु डजको प्रयोग हुन्छ अनि नट हुन्छ अनि V1 हुन्छ always. Do not does not V1, यो स्ट्रक्चर युज हुन्छ। ओके, अब सबैभन्दा पहिला के हुन्छ, जीवनमा सफलता, जीवनमा सफलता यो हाम्रो सब्जेक्ट हुन्छ। ओके, यसमा के हुन्छ, सक्सेस इन लाइफ यो सब्जेक्ट भयो। अब यसमा डज लाग्छ, डज not कम। यसमा किन कम, यसमा त आउनु भनेर त कहीँ पनि भनेको छैन। अब एक किसिमले जीवनमा सफलता एकै दिनमा मिल्दैन भन्नुको अर्थ के हो, एकै दिनमा आउँदैन भन्न खोजा हो हैन, एकै दिनमा आउँदैन। Success in life does not come in a single day. अब अरू पनि डिफ्रेन्ट वे हुन्छ यसलाई बनाउनको लागि है। त्यस्तै हामीले सब्जेक्टमा चाहिँ मानौ अब उही राखेर पनि बनाउन सक्छौँ कि we don't get, यसमा चाहिँ गेट भन्ने लगाएर we don't get success in life in a single day, यसरी पनि बनाउन सकिन्छ। Success in life does not happen, यो कमको ठाउँमा ह्यापन भन्ने भए पनि युज गर्न मिल्छ। Does not happen in a single day, एकै दिनमा मान्छे सफल हुन्छ त हुँदैन। यसरी विभिन्न तरिका लगाउन सकिन्छ। सेन्स बुझ्नु पर्यो, सेन्स मिल्नु पर्यो, विभिन्न तरिकाहरू हुन्छन्। ओके, ल सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स हो जे भए पनि हो। ओके, पहिलो सेन्टेन्स। दोस्रो सेन्टेन्स हेरौँ। दोस्रो सेन्टेन्स छ, यसको लागि धैर्यता, मेहनत र आफूमाथि विश्वास चाहिन्छ। चाहिन्छ कुन स्ट्रक्चर छ यो? यो पनि एकदम जनरल कुरा गरे हो, चाहिन्छ, जनरली चाहिन्छ। यो पनि के हुन्छ हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो जसमा V1 V5 को प्रयोग हुन्छ। यो चाहिँ पोजिटिभ सेन्टेन्स हो। ओके, ल अब के हुने भयो त सबैभन्दा पहिला, अब यसमा तपाईँले यसको लागि देखेर फेरि पुरा फर सर लगाउनु होला, त्यस्तरी हुँदैन। ओके, ल यसको लागि धैर्यता, मेहनत र आफूमाथि विश्वास चाहिन्छ भन्नुको अर्थ के हो, यसलाई चाहिँ यो कुराहरूको जरुरत पर्छ भन्न खोजेको हो है त। सो यसमा सब्जेक्ट के हुन्छ भने सब्जेक्ट हुन्छ it, it रिक्वायर्स, रिक्वायर भनेको भर्ब हो, V5 बनाउँदा रिक्वायर्स हुन्छ, it requires है त। ल, अब यसको लागि चाहिन्छ र यसलाई चाहिन्छ, के के चाहिन्छ? पहिलो धैर्यता, पेसेन्स, मेहनत, हार्डवर्क र आफूमाथि विश्वास, र एन्ड विश्वास यानि भरोसा, and faith in oneself. अब यसमा हामीले वान सेल्फ लेखौँ आफूमाथि भन्नलाई है त। जस्तै तिमीमाथि भने भए your self हुन्थ्यो, हामीमाथि भने भए our self हुन्थ्यो, म माथि भने भए my self हुन्थ्यो। तर यहाँ हामी तिमी भनेर कुनै पनि कुरा तोकेको छैन, सिर्फ आफूमाथि। यो हरेक व्यक्ति, जुनसुकै व्यक्तिलाई पनि जनायो कि यो वानले, वानको अर्थ जुनसुकै व्यक्तिलाई पनि, जोसुकै व्यक्तिलाई पनि आफूमाथि विश्वास चाहिन्छ। त्यही भएर यसमा oneself, it requires patience, hard work and faith in oneself. यो रिक्वायर्सको ठाउँमा हामीले टेक्स पनि युज गर्न सक्छौँ। It takes patience, hard work and faith in oneself है त। यो पनि एकदम सिम्पल प्रेजेन्ट टेन्स हो, त्यही भएर इटसँग रिक्वायर्स आइरहेछ, सब्जेक्ट पछि V5 है त। अर्को सेन्टेन्स हेरौँ, दुवै सिम्पल प्रेजेन्ट आयो। यो फ्री राइटिङमा त सिम्पल प्रेजेन्ट टेन्स यति धेरै आउँछ, मैले धेरै भिडियोहरूमा भन्ने गरेको छु, सिम्पल प्रेजेन्ट टेन्स म्याक्सिमम आउँछ है। ल, जसले हरेक कठिनाइमा अघि बढ्न सिक्छ अन्तत उही मजबुत बन्दछ। यो सेन्टेन्स हेर्नुहोस्, यो पनि एकदम जनरल कुरा गरेको छ। अघि बढ्न सिक्छ, जनरली सिक्छ, मजबुत बन्दछ, मजबुत बन्छ। ल हेर्नु, यो दुवै सिम्पल प्रेजेन्ट टेन्स हुन्, सिक्छ बन्छ दुवै simple present tense. Simple present tense भन्ने बित्तिकै V1 V5 त चाहिहाल्यो होइन। ल अब यसमा हेर्नुहोस् कसरी बन्छ यो। अब यो जसले हरेक कठिनाइमा अघि बढ्न सिक्छ, यो पार्टलाई पहिला बनाउने हो है त। यो जुन मैले ब्राकेट लगाएँ यो पार्ट छ नि, यो पुरै हाम्रो यो सेन्टेन्सको सब्जेक्ट हो है त। अन्तत उही मजबुत बन्छ, मजबुत बन्छ को बन्छ? जसले हरेक कठिनाइमा अघि बढ्न सिक्छ त्यही बन्छ। ओके, यसलाई कसरी बनाइन्छ भने जसले भनेको जो कोही व्यक्ति पनि, the one who भनेको जसले है त, the one who learns जसले सिक्छ भयो, the one who learns जसले सिक्छ। अब अघि बढ्न भन्नलाई to move forward, to move forward. अब हरेक कठिनाइमा in every difficulty, the one who learns to move forward in every difficulty. यो पुरै सब्जेक्ट भयो, बल्ल भयो, यो पुरै सेन्टेन्स छ नि जुन यो चाहिँ हाम्रो सब्जेक्ट भयो। अब अन्तत उही मजबुत बन्दछ। अब अन्ततलाई के भन्छ? इभेन्चुअल्ली, फाइनल्ली होइन, अल्टिमेटली। मजबुत बन्दछ भने चाहिँ के हुन्छ? बन्दछ, फेरि V5 becomes, become भनेको बन्नु, बिकम्स V5 है त, बिकम्स स्ट्रङ्गर, कम्पेरिटिभ है त। स्ट्रङ भनेको मजबुत हो, तर स्ट्रङ्गर किन भने अझै मजबुत भन्ने हिसाबले, पहिलाको भन्दा पनि बलियो, बलियो बन्दछ, मजबुत बन्दछ। The one who learns to move forward in every difficulty eventually becomes stronger, यसरी भन्छ। यो the one who यो छ नि, यो यसको अर्थ हुन्छ जसले है त, कुनै पनि व्यक्ति जसले, जो कोही पनि, यो द वानको अर्थ हुन्छ जो कोही पनि है त। सिम्पल प्रेजेन्ट टेन्सै आइरहेछ। अर्को हेर्नु, असफलता हार होइन, यो त सफलताको पहिलो सिँढी हो। असफलता हार होइन है त। अब असफलतालाई इङ्ग्लिसमा के भन्छ? फेलियर। असफलता यानि फेलियर।
हार होइन, is not defeat. Failure is not defeat. यो त सफलताको पहिलो सिँढी हो, यो त पहिला सफलताको पहिलो सिँढी हो भनेपछि के हुन्छ? यो यानि it is, यो हो। के हो त भन्दा पहिलो सिँढी। It is the first step. Failure is not defeat, it is the first step. सफलताको भन्नलाई टुवार्ड सक्सेस, सफलताको यानि सफलतातिरको, सफलताप्रतिको पहिलो सिँढी हो, पहिलो स्टेप हो। Failure is not defeat, it is the first step toward success. यसमा कुनै पनि एक्सन छैन, कुनै पनि काम भएको छैन, कुनै टेन्सको सेन्टेन्स नै होइन यो, है त। अर्को हेरौँ, यहाँबाट विभिन्न वर्ड मिनिङहरू पनि तपाईँले सिक्न सक्नुहुन्छ। यस्तै फेलियर भनेको असफलता, डिफिट भनेको हार, होइन? त्यसै गरी सक्सेस भनेको सफलता, पहिलो सिँढी the first step, विभिन्न वर्ड मिनिङहरू पनि सिक्न सक्नुहुन्छ। सो प्लिज नोट डाउन गर्नुहोस् यदि कुनै नयाँ वर्ड मिनिङ आयो भने है, अनि त्यसलाई युज गर्न थाल्नुहोस्। अर्को हेर्नुहोस्, त्यसैले कहिल्यै आफ्नो सपनासँग सम्झौता नगर्नुहोस् र हर दिन आफूलाई सुधार्ने कोसिस गरिरहनुहोस्। त्यसैले कहिल्यै आफ्नो सपनासँग सम्झौता नगर्नुहोस्, यो एक किसिमको एडभाइस हो, नगर्नुहोस् है त। इम्पेरेटिभ सेन्टेन्स, जब हामी कसैलाई सल्लाह दिन्छौँ यसो गर्नुहोस् उसो नगर्नुहोस् भनेर, त्यसलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। सो इम्पेरेटिभबाट बन्ने भयो सेन्टेन्स के भन्नुभयो त? त्यसैले, देयरफोर, सो, that's why, धेरै छन् है त। कहिले आफ्नो सपनासँग सम्झौता नगर्नुहोस्, नेभर, नेभर कम्प्रोमाइज। त्यसैले कहिल्यै सम्झौता नगर्नुहोस् भयो, नेभर कम्प्रोमाइज। अब आफ्नो सपनासँग, never compromise with your dream. अब एउटा सपना हो भने ड्रिम, धेरै सपनाहरू छन् भने dreams. Okay, never compromise with your dreams. र एन्ड हर दिन आफूलाई सुधार्ने कोसिस गरिरहनुहोस्। कोसिस गरिरहनुहोस् भने चाहिँ के हुन्छ? कुनै पनि काम गरिरहनुलाई हामी किप प्लस भिफो भन्ने स्ट्रक्चर युज गर्छौँ है त। यो तपाईँले सिक्नुपर्छ यो किप प्लस भिफोलाई है त। एन्ड किप, अब सुधार्ने कोसिस गरिरहनुहोस् भनेपछि के हुन्छ? Keep trying, keep trying to improve भनेको सुधार्ने, किप ट्राइङ टु इम्प्रुभ। अब आफूलाई यानि तपाईँ आफैलाई, इम्पेरेटिभ सेन्टेन्समा जहिले पनि सब्जेक्ट you हुन्छ नि होइन, त्यही भएर यसमा के हुन्छ? To improve. अब सिङ्गुलर you हो भने your self हुन्छ, प्लुरल हो भने your self हुन्छ। अहिले हामी सिङ्गुलर माने गरौँ है। Therefore never compromise with your dreams and keep trying to improve yourself every day, हर दिन। Therefore never compromise with your dreams, आफ्नो सपनासँग कहिल्यै सम्झौता नगर्नुहोस् र keep trying to improve yourself every day, हर दिन आफूलाई सुधार्ने कोसिस गरिरहनुहोस् है त। त्यो कोसिसलाई जारी राख्नुहोस्। त्यही भएर किप प्लस बिफोरको प्रयोग हुँदैछ, इम्पेरेटिभ सेन्टेन्समा आइरहेछ। यो इङ्ग्लिस ग्रामरका टपिकहरू हुन् कि यो इम्पेरेटिभ सेन्टेन्सेस, यो किप प्लस बिफोर, यस्तो कुराहरूको रुलहरू हुन्छ। यो एउटा नियम तपाईँले आउँछ एकचोटि सिक्नुभयो भने सजिलो हुन्छ। ओके, ल अर्को हेरौँ। जीवनको यात्रा सधैँ सजिलो हुँदैन, चुनौतीहरू आउँछन्, तर तिनै चुनौतीहरूले हामीलाई अझ बलियो बनाउँछन्। जीवनको यात्रा सधैँ सजिलो हुँदैन है त। जीवनको यात्रा, the journey of life is not always easy.
The journey of life is not always easy. चुनौतीहरू आउँछन्, यो जनरल कुरा हो, सिम्पल प्रेजेन्ट टेन्स V1 V5 है त। चुनौतीहरू आउँछन्, challenges come, challenges come, but तर तिनै चुनौतीहरूले, बट the challenges, तिनै चुनौतीहरूले हामीलाई अझ बलियो बनाउँछन्, बलियो बनाउँछन्। यो पनि के हो? सिम्पल प्रेजेन्ट टेन्स नै हो है त। बट the challenges बनाउँछन् भने चाहिँ मेक अस, बनाउँछन् हामीलाई अझ बलियो भन्नलाई के भन्ने? स्ट्रङ्गर, पहिलाको भन्दा पनि बलियो, कम्पेरिटिभ फिलिङ, स्ट्रङलाई स्ट्रङ्गर गर्नुपर्छ। So the journey of life is not always easy, challenges come, but the challenges make us stronger. चुनौतीहरू आउँछन् र तिनै चुनौतीहरूले चाहिँ हामीलाई अझै बलियो बनाउँछन्। यो सुरुमा चुनौतीहरूले हामीले च्यालेन्जेस गऱ्यौँ, पछि the challenges गऱ्यौँ नि, तिनै चुनौतीहरू भन्नको लागि हो के। हेर्नु, सिम्पल प्रेजेन्ट टेन्स नै आइरहेछ, सिम्पल प्रेजेन्ट टेन्स नै, म्याक्सिमम् सिम्पल प्रेजेन्ट टेन्स नै आउँछ फ्री राइटिङहरू लेख्दा त। ओके, अर्को हेर्नु, कहिलेकाहीँ बाटो कठिन लाग्न सक्छ, कठिन लाग्न सक्छ, कठिन देखिन सक्छ है, जसरी बनाउँदा पनि हुन्छ, तर निरन्तर प्रयासले अन्ततः सही गन्तव्यमा पुर्याउँछ, सही गन्तव्यमा पुर्याउँछ। कहिलेकाहीँ बाटो कठिन लाग्न सक्छ, लाग्न सक्छ, सम्भावनाको कुरा है त। कहिलेकाहीँ समटाइम्स बाटो, the path, यसमा मे माइटको युज हुन्छ, may, okay. The path may feel लाग्न सक्छ, वा यसमा सिम पनि युज गर्न सकिन्छ, मे फिल अथवा may seem difficult, difficult, hard, tough. Sometimes the path may feel difficult, may seem difficult, but निरन्तर प्रयासले अन्ततः सही गन्तव्यमा पुर्याउँछ। फेरि के हुन्छ, यो पुर्याउँछ, जनरल कुरा, सिम्पल प्रेजेन्ट टेन्स, यो भविष्यमा पुर्याउँछ भन्दा नि एकदम जनरल कुरा गरे हो कि है त। बट निरन्तर प्रयासले, सब्जेक्ट के हुने भयो? कन्टिन्युस इफोर्ट। अब अन्तत भन्नलाई यहाँ पनि फेरि के हुन्छ? अल्टिमेटली, फाइनल्ली, इभेन्चुअली हैन। ल, अल्टिमेटली सही गन्तव्यमा पुर्याउँछ, पुर्याउँछ अथवा सही गन्तव्यमा लिड गर्छ, लैजान्छ, जसरी बोले पनि हुन्छ। यसलाई हामी लिड भन्ने भाव युज गर्छौँ, लिड्स, इभेन्चुअली, अल्टिमेटली लिड्स। अब कसलाई पुर्याउँछ त? एउटा अब्जेक्ट चाहिन्छ यसमा है त। यसमा जनरल्ली हामीले लिड्स you गरिदिन सक्छौँ अथवा लिड्स अस गरिदिन सक्छौँ। तपाईँलाई पुर्याउँछ, हामीलाई पुर्याउँछ, जोसुकैलाई पनि पुर्याउँछ, सबैलाई पुर्याउँछ हैन। Sometimes the path may feel difficult but continuous effort ultimately leads you के हुन्छ? सही गन्तव्यमा, to the right destination, to the right destination. यहाँनिर पनि लिड्स आइरहेछ नि, V5 हो कि यो सिम्पल प्रेजेन्ट टेन्स हो नि त, त्यही भएर V5 आइरहेछ। ओके, अब यस्तो सेन्टेन्सहरू यो हेर्दा एकदम ओहो कसरी बनायो होला जस्तो लाग्छ, अरूले बनाउँदा सजिलो जस्तो पनि देखिन्छ होइन। सजिलो छ भन्ने गाह्रो छैन, तर केही प्रोपर कुराहरू सिक्नु पर्यो, नियमहरू है। अब अर्को हेरौँ, इम्पोर्टेन्ट छ यो कुराहरू सिक्नुहोस् है। तपाईँले मेन मेहनत गर्नुपर्ने कुराहरू चाहिँ यी हुन्, यिनीहरूमा राम्रोसँग पकड बनाउनु भयो भने धेरै सजिलो हुन्छ। आफ्नो लक्ष्यप्रति इमान्दार रहनुहोस्, फेरि इम्पेरेटिभ सेन्टेन्स आयो, र सधैँ सकारात्मक सोच राख्नुहोस्। आफ्नो लक्ष्यप्रति इमान्दार रहनुहोस्, इमान्दार रहनुहोस् भन्नु पर्यो पहिला यसमा हैन। V1बाट सुरु हुन्छ, स्टे अनेस्ट, स्टे अनेस्ट। अब आफ्नो लक्ष्यप्रति भन्नलाई stay honest to your goals, Towards your goals पनि हुन्छ, no worry. Stay honest to your goals and र सधैँ सकारात्मक सोच राख्नुहोस्। एन्ड अलवेज, अलवेज सधैँ। अब सकारात्मक सोच राख्नुहोस्। अब यसमा राख्नुलाई चाहिँ किप भनेर युज गरिँदैन है। यसलाई या त तपाईँले have use गर्नुहोस् या त तपाईँले के युज गर्नुहोस्, मेन्टेन भन्ने शब्दहरू युज गर्न सक्नुहुन्छ। मेन्टेनको अर्थ कायम राख्नु होइन, सकारात्मक सोच कायम राख्ने। अलवेज have अथवा always maintain a positive mindset, a positive mindset. सोचको अर्थ के हुन्छ? Mindset. Okay, stay honest to your goals and always have a positive mindset है त। इम्पेरेटिभ सेन्टेन्स हो, त्यही भएर यसमा V1बाट सेन्टेन्स सुरु भइरहेछ। अर्को छ, समयसँगै अनुभव बढ्छ र आत्मविश्वास पनि मजबुत हुँदै जान्छ। यो पनि सिम्पल प्रेजेन्ट, सब सिम्पल प्रेजेन्ट होइन। समयसँगै अनुभव बढ्छ भन्छ, विथ टाइम, समयसँगै अनुभव बढ्छ, एक्सपिरियन्स ग्रोज, वृद्धि हुन्छ कि होइन, ग्रो हुन्छ, एक्सपिरियन्स ग्रो गर्छ। इन्क्रिजेस भन्न पनि मिल्छ, ग्रोज मिठो सुनिन्छ। With time experience grows, V5 simple present tense, and र आत्मविश्वास पनि मजबुत हुँदै जान्छ है त। ल, and self confidence also, अब मजबुत हुँदै जान्छ, यो पनि सिम्पल प्रेजेन्ट हो। अल्सो गेट्स स्ट्रङ्गर अथवा बिकम्स पनि मिल्छ। यो जब हामी गेट लगाउँछौँ नि, गेट लगाएपछि यसले एक किसिमको चेन्जको कुरा गर्छ कि पहिला आत्मविश्वास हुँदैन नि, हो त्यो आत्मविश्वास चाहिँ मजबुत हुँदै जान्छ, बढ्दै जान्छ आत्मविश्वास भन्नु खोज्दा त त्यही नै हो। समयसँगै अनुभव पनि बढ्छ र आत्मविश्वास पनि मजबुत हुँदै जान्छ है त। गेटलाई गेट्स गरेका छौँ हामीले, त्यही भएर यो गेटको नि नियम हुन्छ कि यो गेट लगाएर हामीले धेरै सेन्टेन्सहरू बनेको देख्छौँ, यसको पनि केही कन्सेप्टहरू हुन्छ जुन सिक्नुपर्ने हुन्छ। ओके, यसरी। र स्ट्रङ्गर किन स्ट्रङ्गर गरियो, किन स्ट्रङ मात्र गरिएन भन्दा यो चाहिँ तुलनात्मक रूपमा मजबुत हुँदै जाने हो नि त, अझै बढ्दै बढ्दै जाने हो नि त, झन् बलियो झन् बलियो हुँदै जाने हो नि त, त्यही भएर स्ट्रङ्गर युज गर्छौँ हामी। ओके, अर्को हेरौँ, सफल व्यक्तिहरू ती हुन् जसले असफलताबाट पाठ सिकेर पुनः अघि बढ्छन्। यो पनि सिम्पल प्रेजेन्ट, अघि बढ्छन्, सिम्पल प्रेजेन्ट। सफल व्यक्तिहरू ती हुन् जसले, successful people are those, successful people are those who, जसले भनेको हु, अब जसले असफलताबाट पाठ सिकेर पुनः अघि बढ्छन्। यसलाई अब एउटै सेन्टेन्स पनि मान्न सकिन्छ। अब यहाँ यसलाई यहाँ सिक्नुमा गएर टुक्राइदिन पनि मिल्छ। जसले असफलताबाट पाठ सिक्छन् र पुनः अघि बढ्छन्, यसरी पनि बनाउन सकिन्छ। अथवा जो चाहिँ अघि बढ्छन् कसरी भन्दा असफलताबाट पाठ सिकेर, अर्को तरिकाले नटुक्राइकन बनाउन सकिन्छ यसलाई है त। सक्सेसफुल पिपल are those, पहिला टुक्राएर भनौँ, हु जसले असफलताबाट पाठ सिक्छन्, पहिला यसलाई बनाउनु पऱ्यो पहिलो पाठलाई। ओके, जसले असफलताबाट पाठ सिक्छन्, who learn, सब सिम्पल प्रेजेन्ट है, V1, who learn lessons, पाठ भनेको lessons from failure, from failure, जसले असफलताबाट पाठ सिक्छन् र फेरि अघि बढ्छन्, and move forward again, and move forward again. एउटा यो तरिका होइन।
अर्को तरिका तपाईँले यसरी नै गर्न सक्नुहुन्छ। The successful people are those who, यहाँसम्म त एउटै नै हो, यहाँसम्म त एउटै नै हो, हु। अब अर्को बनाउँदा अब यो चाहिँ के हुन्छ भने who move forward again पहिला हुन्छ, who move forward again, जो पुनः अघि बढ्छन्। कसरी भन्दा असफलताबाट पाठ सिकेर। अब कसरी भन्ने प्रश्नको उत्तर जब आउँछ त्यहाँ मैले सिकाएको छु बाई प्लस भिफोको युज हुन्छ है त। By learning lessons from failure, by learning lessons from failure. दुवै तरिका ठिक छ, दुवै तरिका जान्यो भने सजिलो हुन्छ। एउटा चाहिँ बिचमा टुक्राएर एउटा नटुक्राइकन बाई प्लस भिफो युज गरेर हेर्नु त इङ्ग्लिस ग्रामरको कस्तो कस्तो कन्सेप्टहरू हामीले यहाँ युज गर्दैछौँ, यो कुराहरू सिक्नु पर्यो, नसिकिकन त गाह्रो हुन्छ नि होइन। अब लास्ट सेन्टेन्स आजको, त्यसैले हार मान्नुको सट्टा हरेक दिन नयाँ ऊर्जा र उत्साहका साथ अघि बढ्नु नै जीवनको साँचो सफलता हो। हेर्नुहोस् है त, यहाँ के हुन्छ, त्यसैले सो भने पनि हुन्छ, that's why भने पनि हुन्छ। That's why हार मान्नुको सट्टा, हार मान्नुको सट्टा, यस्तो सट्टा कुनै पनि काम गर्नुको सट्टा भन्नको लागि के युज गरिन्छ मैले सिकाएको छु है, त्यसलाई भनिन्छ instead of plus V4। अब भिफोर चाहिन्छ है त। हार मान्नुलाई भन्छ इङ्ग्लिसमा गिभ अप। सो के भन्नुभयो, giving up. That's why instead of giving up, हार मान्नुको सट्टा हरेक दिन नयाँ ऊर्जा र उत्साहका साथ अघि बढ्नु नै जीवनको साँचो सफलता हो। अब जीवनको साँचो सफलता हो, यो त इज लाग्छ, इजेमा लाग्छ हो भन्नलाई त। अनि यो हरेक दिन नयाँ ऊर्जा र उत्साहका साथ अघि बढ्नु नै यो पुरै सब्जेक्ट हो क्या यहाँनिर, यो पुरै सब्जेक्ट हो। अनि सब्जेक्ट भित्र के छ यहाँनिर भन्दा अगाडि बढ्नु नै, अघि बढ्नु भन्ने भव आइरहेछ। जब सब्जेक्टमा भव आउँछ त्यो भवले आइएनजीको रूप लिन्छ, जसलाई हामी जेरन्ड भनेर भन्छौँ। यो एउटा जेरन्ड भन्ने एउटा नियम हुन्छ, यसलाई अलिक प्र्याक्टिस गर्नुपर्छ, एउटै सेन्टेन्सबाट मात्र पुरै बुझाउन सकिँदैन है, यो सिक्नुपर्छ यो टपिक है। यसमा के हुन्छ अब, हरेक दिन नयाँ ऊर्जा र उत्साहका साथ अघि बढ्नु जीवनको साँचो सफलता हो। यसमा अगाडि बढ्नु भन्ने भवबाट सेन्टेन्स सुरु हुन्छ है त। अब सेन्टेन्सको सुरुमै कुनै भव आउँछ त यो के हो, आइएनजी फर्म लाग्छ, ओके, जेरन्ड फर्म। अघि बढ्नुलाई मुभ फरवर्ड भन्छ, के हुन्छ अब, मुभिङ फरवर्ड, मुभिङ फरवर्ड, अघि बढ्नु। अब हरेक दिन भन्ने पनि यहीँ हालिदिन्छौँ हामी, राम्रो सुनिन्छ। मुभिङ फरवर्ड एभ्री डे भनेको हरेक दिन अघि बढ्नु। अब नयाँ ऊर्जा र उत्साहका साथ भन्नलाई with new energy and enthusiasm, moving forward every day with new energy and enthusiasm. उत्साहलाई भन्छ इन्थुसियाजम। जीवनको साँचो सफलता हो। अब हो भन्नलाई पहिला हो भन्नु, यसमा इज साँचो सफलता, is the true success. अब जीवनको भन्नलाई अब अफ लाइफ पनि मिल्छ, तर जनरली इन लाइफ यस्तोमा गरिन्छ, in life. That's why instead of giving up, moving forward every day with new energy and enthusiasm is the true success in life. ल हेर्नुहोस्, instead of plus before use भइरहेछ, अनि moving forward every day with new energy and enthusiasm, यो पुरै सब्जेक्ट हो, यत्रो लामो सब्जेक्ट छ यसमा। सब्जेक्टभित्र जेरन्डको कन्सेप्ट पनि आइरहेछ। सो यो ग्रामरको पार्टहरू हुन्, यी ग्रामरका पार्टहरूलाई तपाईँहरूले सिक्नुपर्छ अनि सजिलो हुन्छ है। ल, सो I hope तपाईँहरूले आजको यो जुन ट्रान्सलेसन यसलाई एकदमै इन्जोय पनि गर्नुभयो होला र कतिपय साथीहरूले आफै पहिला कोसिस गर्नुभयो र अब मिल्यो कि मिलेन तपाईँले कतिको विचार गर्नुभएको छ। सो तपाईँले आफ्नो मेरो ओहो मेरो त यो रहेछ कमजोरीहरू, मेरो यो कुरामा चाहिँ अलिकति प्र्याक्टिस पुगेको रहन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो अनि यसलाई अब प्र्याक्टिस गरेर सुधार्नु पऱ्यो है त। हेर्नुहोस्, जतिसुकै तपाईँहरूले ट्रान्सलेसनको लागि यसरी भिडियोहरू मात्रै हेरे पनि अन्तिममा गएर बुझ्नुपर्ने कुरा के हो भने जबसम्म तपाईँहरूले इङ्ग्लिस ग्रामरलाई राम्रोसँग एउटा बेसिक नियमहरू के कमसेकम बेसिक नियमहरू राम्रोसँग सिक्नुहुन्न तबसम्म तपाईँहरूलाई गाह्रो हुन्छ। सो सिक्नुहोस्, सिक्नु नै सबैभन्दा यसको अन्तिम विकल्प नै सिक्नु हो, अरू उपाय छैन है त। ल, I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुनेछ र कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।